नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ गोरखापत्र सामग्री जीके इम्पोर्टेन्ट क्वेसन ल्याएर उपस्थित भइसकेको छु। आऊ स्टार्ट गरौँ भिडियो। नेपालमा खेलकुद पत्रकार मञ्च एनएसजेएफ द्वारा स्पोर्ट अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गरियो? यसको राइट एन्सर पुरुष तर्फ रोहित कुमार पौडेल क्रिकेटर र महिला तर्फ एरिका गुरुङ काराते। नेक्स्ट क्वेसन, विश्वमा पहिलो पटक उच्चमा स्थान डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डसम्म आफ्नो नाम दर्ता गर्न सफल व्यक्ति को हुन्? यसको राइट एन्सर सुरेन्द्र राई र सुषम तमाङ। नेक्स्ट क्वेसन, भारतीय कम्युनिस्ट पार्टी
मार्क्सवादी
का महासचिव सीताराम याचुरीको निधन कहिले भएको हो? यसको राइट एन्सर सन् 2024 सेप्टेम्बर 12 मा। नेक्स्ट क्वेसन, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 भद्र 25 गते। राष्ट्रिय सभामा उत्कृष्ट भएको सार्वजनिक सेवा प्रशासन विधेयक भाद्र 25 मा प्रतिनिधि सभाबाट पारित भएको हो। प्राधिकरण भएको 21औं दिनबाट कार्यान्वयनमा आउने गरी सदनको विशेष पारित भएको छन्। त्यस्तै नेक्स्ट
क्वेसन, बागवानी
एन्टिभाइरस भन्ने कसलाई चिनिन्छन्? यसको राइट एन्सर रञ्जित।
मुकुन्द
त्यस्तै नेक्स्ट क्वेसन, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिएको भएको छ? यसको राइट एन्सर विक्रम सम्वत 2081 मङ्सिर 16 गते। विक्रम सम्वत 2081 भद्र 30 गते मन्त्री परिषद बैठकले निर्वाचन आयोगको प्राथमिक उपनिर्वाचन मिति तोकिएको छन्। नेक्स्ट क्वेसन, विक्रम सम्वत 2081 भद्र 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश कसलाई सिफारिस गर्ने निर्णय गरियो? यसको राइट एन्सर प्रकाश मन सिंह राउत। नेक्स्ट क्वेसन, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छन्? यसको राइट एन्सर असोज 1 गते। 12 2081 को नारा विज्ञान तथा प्राविधिक विकास र उपाधि वृद्धि। नेक्स्ट क्वेसन, सुदूरपश्चिम प्रदेश सरकारले अव 2081-82 का लागि प्रस्तुत गरिएको बजेट राशि कति रहेको छ? यसको राइट एन्सर रु 31 अरब 62 करोड 98 लाख 28 हजार। विक्रम सम्वत 2081 भद्र 31 मा प्रस्तुति पुँजीगत बजेट चाहिँ 18 अरब 76 करोड 23 लाख 59.32% रहेको छ। चालुतर्फ चाहिँ रु 12 अरब 85 करोड
74 लाख 40.65%।
वित्तीय व्यवस्थातर्फ चाहिँ रु 1 करोड 0.03% रहेको छ। खर्च बेहोर्ने स्रोतहरू चाहिँ आन्तरिक राजस्व परिचालनबाट रु 1 अरब 60 करोड 70 लाख रहेको छन्। सङ्घीय सरकारले राजस्व बाँडफाँडबाट रु 9 अरब 99 करोड 19 लाख रहेको छन्। त्यस्तै सङ्घीय रोल्पा बाँडफाँडबाट चाहिँ 4 करोड 4 लाख रहेको छन्। त्यस्तै वित्तीय मानकीकरण अनुवादबाट 8 अरब 72 करोड 27 लाख रहेको छ। त्यस्तै अव 80-81 को विनियोजनबाट बचत रु 6 अरब 15 करोड 83 लाख रहेको छन्। त्यस्तै सतर्क अनुदान चाहिँ रु 3 अरब 23 करोड 34 लाख रहेको छन्। त्यस्तै सङ्घीय समपूर्ण अनुदान चाहिँ रु 1 अरब 42 करोड रहेको छन्। त्यस्तै विषय अनुदान रूप चाहिँ 55 करोड 60 लाख रहेको छन्। यसै गरी सदनको पेश भएको पास हुन नसके बजेटको परिणत गरी नयाँ बजेट ल्याउनेछन्। तत्कालीन सरकारको असार 1 मा पेश गरिएको रु 31 अरब 62 करोड 98 लाख 28 हजार बजेट सरकार अल्पमा परेसँग पारित हुन सके थिएन। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेशको 2 महिनादेखि बजेट बिनी अवस्था रहेको थिए। नेक्स्ट क्वेसन, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छन्? यसको राइट एन्सर असोज 2 गते। 2081 को नारा ज्ञान, विज्ञान, सिप, उद्योग र मौलिकता, साझेदारी र प्रणालीगत सम्झौता रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गते राष्ट्रिय दिवसका रूपमा मनाउने निर्वाचन विमित प्रत्येक वर्ष असोज 2 गतेका दिन यो दिवस मनाउने थालिएको छन्। नेक्स्ट क्वेसन, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? यसको राइट एन्सर विक्रम सम्वत 2081 असोज 1 गते। नेक्स्ट क्वेसन, नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रकाशन गर्ने कहिलेदेखि थालिएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2075 असोज 6 गते। Next question, South Asia Region Financial Inclusion Initiative ASARFI को अध्यक्षको चयन भएको छ। यसको right answer Mahaprasad Adhikari.
Governor.
Next question, Bikram Samvat 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको राइट एन्सर 25औँ 68औँ। त्यस्तै नेक्स्ट क्वेसन, क्रियाशील पत्रकार महिला
WWJ
को अध्यक्षमा कसलाई चयन गरियो? यसको राइट एन्सर रामकाल खड्का।
अन्नपूर्ण कर्मी।
विक्रम सम्वत 2081 भद्रमा मनाइयो। त्यस्तै next question, best
in digital bank
अर्डरबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको राइट एन्सर NIC Asia bank सन् 2024 अगस्टमा। त्यस्तै नेक्स्ट क्वेसन, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर भद्र 29 गते। 2081 60औँ नारा बाल बालिकाका लागि सुदृढ भविष्यको लगानी। त्यस्तै नेक्स्ट क्वेसन, प्रसिद्ध साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको राइट एन्सर कृष्ण गौतम उपन्यास ऐधी। Question, Euro Money Order of Excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्क ESG वातावरण, सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको right answer global IME bank सन् 2024 सेप्टेम्बरको। मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धन्यवाद।